कृपया यो मिनी भ्लगलाई तपाईँहरू खाना खाइरहेको बेला हेर्दै हुनुहुन्छ भने प्लिज नहेर्नु होला र मलाई गाली पनि नगर्नु होला, बरु खाना खाइसकेपछि हेर्नु होला। हस्त नमस्कार। So guys, welcome back to my branded mini vlog day 111. So आजको मेरो तपाईँहरूलाई स्वागत छ। तपाईँलाई मिनी भ्लग हेर्न राम्रो छ भने फलो गरी च्यानल सब्सक्राइब बनाउन बिर्सनु होला। So guys, finally guys, मलाई चाहिँ जब मिलिसकेको छ। अब चाहिँ करोडपति बन्ने मौका यो हो के। करोडपति बनेर गाइस पैसा राख्नको लागि पनि ठाउँ हुनु पर्यो, त्यसैले गाइस पहिला पैसा राख्नको लागि ठाउँ बनाउनु पर्यो। यो म लेखेर दिन्छु, तपाईँहरू जुनसुकै गल्ली कुनामा गए नि मेरो जस्तो जब कतै पनि पाउनुहुन्न के। काम गर्नुपर्ने के हो भन्दाखेरि पिकालोले गरेको मललाई व्यवस्थापन गर्नुको लागि खाल्टो बनाउने, तर खाल्टो बनाउँदा बनाउँदै मैले चाहिँ अन्टी भेटेँ। अब अन्टी लभर भएपछि गाइस अन्टी त भेटिहालिन्छ नि। फेरि यो अन्टी पनि गाइस अरूले फालेको होइन, आफैले फालेको के। 5-6 क्लासमा हुँदाखेरि गाइस यति खेल्थेँ नि अन्टी, अन्टी पनि टन्ने जित्ने क्या। फेरि जति पनि डब्बा छ नि गाइस सब डब्बामा गुच्चाहरू जितेर त्योमा प्याक गर्ने, अनि त्यसपछि चाहिँ खाली भएको बेलामा गुलिलीमा हानेर सबै अन्टीलाई उडाउने। सानो हुँदाखेरि चाहिँ लास्टै मजा आउँथ्यो, अनि आजकल चाहिँ खासै के मजा पनि आउँदैन यार। यस्तो काम गर्नुपर्छ, फेरि कताबाट आउँछ त नि मजा।
बहिनीले त खाल्टो कत्रो भएको छ भनेर खाल्टोमै हाम फाल्दिनँ, अनि त्यहाँबाट लागे म कोदालोलाई समातेर सिधा गाइस बास्केटबल जसरी बास्केटमा छिराउन।
यो मललाई 3-4 महिना भइसकेको हुनाले गाइस यो मल चाहिँ निकाल्न पनि यस्तो हार्ड भइरहेको थियो नि। यो पिकारोको बच्चा कति हुने रहेछ यार, यसको पोटीले त पुरा खाल्टो नै भरिहाल्यो। अब बाहिर चाहिँ अलि सफा गर्न मात्र बाँकी छ गाइस। अब यो ट्याङ्कीमा भएको पानी लगेर मस्तसँग पिकारोको घरमा हाल्नुपर्छ। सुँगुरको खोर भन्दा घिनलाग्दो गाइस अरू कतै पनि हुँदैन होला यार, यस्तो घिनलाग्दो बनायो यार। यसले त सफा गर्नुपर्ने हामीले गाह्रो छ। पिकारोको घरलाई त सफा गर्ने नै भयो, अब यसले नि सफा गर्नु पर्यो। यसलाई सफा गरेको त गाइस क्या खतरा चम्किदिएर यार, हेर्नु त अब यस्तो राम्रो भइसकेको छ अब त। वाउ गाइस क्या राम्रो देखिरहेको के पिकारो, चम्क्यो केटो चम्क्यो, तर गाइस यसले त मलाई राम्रोसँग चम्कायो यार, हेर्नु त कस्तो घिनलाग्दो छ। अबदेखि गाइस पिकारोले मलमूत्र गर्यो भने त राम्रोसँग व्यवस्थापन हुनेछ। अघि गाइस अन्टी भएको हुनाले भाइहरू त अन्टी खोज्नमै लागे, फेरि अहिले त हेर्नु त यस्तो हुन्छ कि अन्टी लभर भनेको। तपाईँहरूको लागि त भन्न सक्दैन गाइस, अनि मेरो लागि चाहिँ एकदमै ब्रान्डेड ब्यागलाई आज म धुन गइरहेको छु। किन भन्दाखेरि धेरै भइसक्यो क्या यसको नुहाइ धुवाइ नगरेको। मलाई चाहिँ आफूभन्दा नि गाइस आफ्नो थिङ्सहरूको अलि बढी माया लाग्छ क्या सरसफाइमा, त्यसैले गाइस पिकारोको त्यत्रो सरसफाइ गरिदिएको। अब त मस्तसँग नुहाइ धुवाइ गरेर गाइस कपाललाई यताउता तलमाथि लगाएर मस्तसँग अब भिडियो बनाउनु पर्छ।
त्यो बनाएको भिडियो गाइस अपलोड भइसकेपछि आफ्टर यो मिनी भ्लग आइराखेको छ, अनि तपाईँले केमा भोट हाल्नुभयो त्यो पनि कमेन्ट गर्नुहोला। And bye bye.